नमस्ते। सोच्नुहोस् त, 23 वर्षको एक युवक जो कहिल्यै लोकसेवा पास भएकै छैन, तर आफूलाई शाखा अधिकृत भनेर चिनाउँछ। सुन्दा कुनै फिल्मको कथा जस्तो लाग्छ, होइन त? तर होइन, यो हालसालै पर्दाफास भएको एउटा यस्तो ठगीकाण्ड हो जसले साँच्चै सबैलाई चकित पारेको छ। तर प्रश्न उठ्छ, आखिर यो सम्भव भयो तरी कसरी? एउटा मान्छेले सरकारी प्रणालीलाई नै छलेर यति ठूलो ठगीको जालो कसरी बनायो? र सबैभन्दा ठूलो कुरा, यो पुरै खेलको पर्दाफास चाहिँ कसरी भयो त? लाउनुहोस्, यो पुरै रहस्यलाई सुरुदेखि नै केलाएर हेरौँ। यो पुरै घटनाको पर्दाफास त्यति बेला भयो जब प्रहरीले एक युवकलाई समात्यो। उसको साथमा के भेट्यो त भन्दा नक्कली सरकारी कागजात र पद अनुसारको पोसाक समेत। हो, त्यही एउटा गिरफ्तारीले यति ठूलो ठगीको जालोलाई बाहिर ल्याइदियो। अब कथाको सुरुवात नै हुन्छ उसको पक्राउबाट। प्रहरीले यो नक्कली अधिकृतको खेल कसरी खतम गर्यो त? यो घटनाको पहिलो अध्याय हो यहीँबाट सुरु हुन्छ। अनि हेर्नुहोस्, यो कुनै सामान्य ठगी थिएन है, यो त एउटा एकदमै योजनाबद्ध षड्यन्त्र थियो। तर यो सबैको पछाडि आखिर थियो को? त्यो चलाख दिमाग कसको थियो जसले यो पुरै जाल बुनेको थियो? यो पुरै ठगीको केन्द्रमा एउटै नाम आउँछ, समन श्रेष्ठ। आखिर को हुन् त यिनी र कसरी यति करिलो उमेरमा यति ठूलो धोकाधडीको योजना बनाउन सफल भए? प्रहरीको फाइल अनुसार उनको नाम हो समन श्रेष्ठ। उमेर जम्मा 23 वर्ष। स्थायी ठेगाना ललितपुरको थसिखेल, तर हाल काठमाडौँको झोसेमा बस्दै आएका। सुन्दा त कस्तो सामान्य प्रोफाइल देखिन्छ हैन? तर यो सामान्य देखिने प्रोफाइल पछाडि लुकेको कथा चाहिँ एकदमै असामान्य छ। ल, हामीले थाहा पायौं कि यो ठगीको पछाडि समन श्रेष्ठ थिए। तर अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उनले यो सब गरे तरी कसरी? उनको ठगी गर्ने तरिका वा भनौँ न मोडस अपरेन्डी चाहिँ के थियो त? उनको ठगीको तरिकालाई हेर्नुहोस्, मोटामोटी चारवटा चरणमा बाँड्न सकिन्छ। पहिलो चरण, उनले एउटा नक्कली सरकारी पहिचान खडा गरे। दोस्रो, त्यही पहिचानको भरमा आफू सरकारी अधिकृत हो भनेर अभिनय गरे। तेस्रो, मान्छेहरूलाई सरकारी जागिर खुवाइदिन्छु भनेर अनेक आश्वासन दिए, लोभ देखाए। अनि अन्त्यमा चौथो चरणमा उनीहरूबाट पैसा उठाए। यो पुरै ठगीको घर भनौँ न नक्कली कागजातको जगमा उभिएको थियो। उनले बनाएका कागजपत्रहरू यति सक्कली देखिन्थे कि जो कोही पनि सजिलैसँग उनको जालमा पर्न सक्थ्यो। त्यसो भए कस्ता कस्ता कागजातहरू बनाएका थिए त उनले? ल सुन्नुहोस्, प्रहरी अनुसन्धान अनुसार उनको साथमा बागमती प्रदेश लोकसेवा आयोगको नक्कली नियुक्ति पत्र थियो। त्यति मात्रै कहाँ हो र, शिक्षा मन्त्रालयको नक्कली आइडी कार्डदेखि लिएर अर्थ मन्त्रालयबाट तलब आएको देखाउने नक्कली कागजपत्रसम्म उनले सबै कुराको बन्दोबस्त मिलाएका थिए। प्रहरीको अनुसन्धान रिपोर्टको यो एउटा अंशले उनको काम गर्ने तरिका झनै छर्लङ्ग पार्छ। उनी सिंहदरबार जस्तो कडा सुरक्षा र पहुँच चाहिने ठाउँमा समेत जान्थे अरे, अनि त्यहाँ आफ्नो नक्कली परिचय देखाएर सर्वसाधारणलाई सरकारी जागिरको लोभ देखाउँथे। तर भनिन्छ नि, हरेक अपराधको अन्त्य हुन्छ। हो, समनको यो चलाखीपूर्ण योजना पनि आखिरमा भत्कियो। अब हेरौँ उनको यो खेलको अन्त्य कसरी भयो र प्रहरीले उनको विरुद्ध के कस्ता प्रमाणहरू जम्मा गर्यो। अन्ततः उनको यो नक्कली अधिकृतको खेल धेरै समय टिक्न सकेन। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई टेकुबाट पक्राउ गरेर यो पुरै नाटकको पर्दा झारिदियो। अहिले उनी थप कारवाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। जब उनी पक्राउ परे, प्रहरीले उनको साथबाट अपराधको ठोस प्रमाणहरू नै फेला पार्यो। उनले चलाउँदै आएको त्यही नक्कली नियुक्ति पत्र, मन्त्रालयको आइडी कार्ड र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा नक्कली सरकारी छाप हो। यी सामानहरूले नै उनको अपराधको पुरै कथा भन्छन्। अब कानुनी भाषामा भन्नुपर्दा उनीमाथि सरकारी छाप तथा लिखत सम्बन्धी कसूर अन्तर्गत मुद्दा चल्नेछ। यसको सोझो अर्थ के हो भने उनले सरकारी छाप र कागजपत्रहरूको दुरुपयोग गरे, कृत्य गरे र अपराध गरे। तर हेर्नुहोस्, समन श्रेष्ठको यो काण्ड केवल एक व्यक्तिको अपराधको कथा मात्रै होइन। यसले त हाम्रो प्रणालीमाथिको विश्वासको जग नै हल्लाइदिएको छ र यसले एउटा गम्भीर प्रश्न पनि खडा गर्छ। भविष्यमा यस्ता घटनाहरू फेरि हुन नदिन के गर्न सकिन्छ? सरकारी कागजात र पदको दुरुपयोग रोक्न हाम्रो सिस्टम साँच्चै कत्तिको बलियो छ त? हो, यो प्रश्नमा अब हामी सबैले सोच्नुपर्ने बेला आएको छ।